म चाहिँ ठ्याक्कै 36 विक्स प्रेग्नेन्ट छु अहिले। अनि लक्ष्मणजी र म चाहिँ हामी चाहिँ आज for the first time in our life Baby Bunting जाँदैछौँ। मलाई लाग्छ यो बेबी बन्टिङमा चाहिँ सबै बेबीको सामानहरू पाउँछ होला। आज चाहिँ हामी खासमा कार सिटको लागि जाँदैछौँ। So come with us. हामी चाहिँ आइसक्यौँ Baby Bunting. For the first time हामी यो ठाउँ आउँदैछौँ अनि I'm so excited. हे हो, यहाँ त सबै बच्चाहरूको लागि इसेन्सियल रहेछ। प्र्याम चाहिँ हामी अलि पछि किन्छौँ, किनभने हामी अब बजेट फ्रेन्डली सपिङ गर्न आएका हौँ। आज चाहिँ कार सिट हो हाम्रो मेन फोकस, तर सब थोक यहीँ पाउँदो रहेछ है साथीहरू। लक्ष्मणजीले कार सिट हेर्दै हुनुहुन्छ। यस्तो बेबी क्यारियरहरू पनि रहेछ। यहाँ चाहिँ क्याप्सुलहरूको सेक्सन रहेछ, कस्तो राम्रो राम्रो। तर मलाई क्याप्सुलको बारेमा चाहिँ धेरै आइडिया छैन, त्यही भएर हामीले चाहिँ खासै यसमा आज फोकस गर्दैनौँ। कति राम्रो बेबी स्टफहरू। मेरो शरीरमा यति धेरै अक्सिटोसिन हर्मोन्स अहिले भरिरहेको छ। हे भगवान्, कति महँगो, मलाई कस्तो महँगो लागेको डियर। फर्स्ट टाइम बेबीको सेक्सनमा आएको, सबै कुरा महँगो महँगो लागिरहेछ। ए, यहाँ त 369मा नि रहेछ। आहा, बेबीका लुगाहरू कति राम्रो राम्रो, कति राम्रो। आमै ल, सानो मान्छेलाई। ए डियर, हामीले के मार्टमा हेरेको नि यत्रै छ हो। ओहो, ए यो चाहिँ नेपालको बेड जस्तो लाग्यो मलाई, बच्चाहरूलाई झुलमा सुताउने हुन्छ नि के के। कति क्युट क्युट कुराहरू रहेछ यहाँ त, बाफ्रे। र अनेस्टली भन्नुपर्दा के के को लागि युज हुने हो चाहिँ मलाई थाहा छैन है, अब बिस्तारै सिक्दै गइन्छ होला। कस्तो राम्रो डलहरू। मलाई चाहिँ अलरेडी बेबी सावरमा डलहरू आइसक्यो।
सेलको स्टिकर चाहिँ कति ठुलो, पैसा चाहिँ पैसाको पैसा कति सानो के, मान्छेलाई अट्र्याक्ट गर्ने कि।
मैले त्यो अघि नै नोटिस गरेको थिएँ। ए, जर्सी ऱ्यापहरू। ए भनेपछि यहाँ अस्ट्रेलियामा चाहिँ यसरी राख्नुपर्छ सिट।
सुरुको एक वर्ष हाराहारी चाहिँ यसरी, अनि हाम्रो चाहिँ फेरि डिक्कीनिर अब गर्नुपर्छ। यो हुन त लामो हुन्छ होला।
ए, अनि यतातिर चाहिँ बच्चा बसाइ हुन्छ। ए
मैले हेरेको चाहिँ यो हो होइन, हामीलाई $200को गिफ्ट कार्ड छ, अनि 200 चाहिँ पे गरेर, अनि यसो हेर्दा रिभ्यू नै ठिक ठिकै देखिरहेको छु। अनि कन्भर्टिबल भएपछि रोटेट गर्न मिल्छ पछि फ्रन्ट फेसिङ गर्नलाई।
अनि फेरि यो 0 to 4 years रहेछ, so it is quite a nice investment है।
धेरै जस्तो यस्तै यस्तै हुन्छ। पछि चाहिँ बुस्टर सिट हाल्न मिल्छ के अरे।
म त प्राइसमा मात्रै हेरिरहेको छु। हामीलाई एउटा यस्तो राम्रो लेडीले हेल्प गर्नुभयो यहीँ बेबी बन्टिङको कर्मचारीले। अनि फाइनली हामीले कस्तो राम्रो कार सिट किन्यौँ रु 389मा। आँट्यो।
के हट्यो? सुन्सा फोटो खिच्ने भनेर यहाँ बसिरहेछ है, फोटो खिच्छ यसबाट।
4 हप्ता मात्रै बाँकी छ।
ए पख ल,
हजुर
महारानीलाई ढोका खोल्दैन। यता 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 लाग्ला।
हजुर लाग्ला। ल भयो डियर।
भयो।
अलि राम्रोसँग। हामीले चाहिँ काम सकायौँ आज कार सिट किनेर। अब कार सिट इन्स्टल गर्न मात्रै बाँकी छ। लक्ष्मणजीले केही बोल्छु भनिरहनु भएको छ।
होइन, मलाई चाहिँ आज कस्तो रिलिफ के फिल भयो भन्दा, होइन, कार सिट चाहिँ किन्नुपर्ने छ भन्ने भइरहेको थियो, तर कहिले किन्ने, पहिले किन्नु पनि भएको थियो।
उहिलेदेखि है।
तर यस्तो भएको थियो, अब कार सिट अब तर क्याप्सुल किनेको भयो नि हुन्थ्यो। क्याप्सुल भनेको चाहिँ अलिक महँगो, तर त्यो 6 महिनासम्म मात्र काम हुन्छ, पछि काम हुन्न है। कार सिट भनेको चाहिँ लिगल्ली चाहिन्छ नि त। जस्तो हस्पिटलबाट अब आज भोलि जन्मिहालेपछि घर ल्याउनको लागि उ गर्नुपर्छ कि के अरे, कार सिट चाहिन्छ नै। अब इन्स्टलेसन भयो, अब आज त 8 तारिक, ठ्याक्कै एक महिना बाँकी है।
ठ्याक्कै एक महिना।
अब इन्स्टलेसन चाहिँ बाइचान्स हस्पिटल गइहाल्नु पऱ्यो भने सन्सालाई हस्पिटल लगेर मैले घरमा हुन्छ नि, अथवा हस्पिटलको त्यसले भन्थ्यो नि, कार पार्कमै तैँले आफै इन्स्टल गर्दा नि हुन्छ भन्ने हुन्छ नि। डिक्की गाडीमै राखिराख्यो भने त्यो भएर चाहिँ जस्तो अब हस्पिटल जान बित्तिकै त उतिखेर त डिस्चार्ज हुँदैन नि त, 2-3 दिन त लागिहाल्छ।
लाग्छ, 4 डेज भनेको छ डियर उसमा नि।
अनि त्यसपछि मैले इन्स्टल गर्न सक्छु आफै होइन, तर मलाई चाहिँ प्रोफेसनली इन्स्टल गर्न मन छ फर्स्टको चाहिँ। अनि अब जस्तो अहिले नै इन्स्टल गऱ्यो भने त अब एक महिना छ, एक महिनाभरि त्यो फेरि एक्सिडेन्टहरू भयो भने त्यो फेरि के हुन्छ कि त्यो अनसेफ त्यो के के भने फेरि के गर्नुपर्छ होइन। त्यही भएर चाहिँ अलिकति ठिक्क टाइमतिर 36, 37 विक्समा गर्नु राम्रो मान्दो रहेछ होइन। त्यही भएर यो चाहिँ ढुक्क भयो। अरू भनेको त जस्तो बेडिङ सेडिङ भनेको त अप्सनल कुराहरू भयो, जसले केयर गर्दैन।
त्यो त लास्टमा गरौँला।
अब कार सिट किन्यो, आनन्द भयो है।
अनि अब चाहिँ मेरो अबको 2 विक्समा चाहिँ ठ्याक्क हाम्रो आमा पनि आउनुहुन्छ अनि
आमालाई ल्याएर गर्नु पर्ला नि।
आमा।
आमालाई समथिङ टु सी पनि हुन्छ नि त।
हो नि। अनि उहाँ आउनुहुन्छ अनि उहाँ आएको पर्सिपल्ट चाहिँ मेरो डक्टरसँगको कन्सल्टेसन छ। त्यसमा चाहिँ उहाँले अब किनभने मलाई अब जेस्टेसनल डायबिटिज पनि छ, अनि अर्ली इन्ड्युस गराउने हो कि भन्ने जस्तो कुरा गर्नुभएको छ। अनि लेटली चाहिँ I'm struggling to manage my diabetes होइन, स्पेसली फास्टिङको अनि यता त्यता कुराले गर्दा चाहिँ मलाई किन किन वान विक अगाडि नै हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो दिन डक्टरसँग कुरा भइसक्यो, अनि उहाँले सपोज ओके ल चाँडै नै निकालौँ बेबीलाई, यो डेटमा आउनु भन्यो भने हामीलाई एउटा टाइम पनि हुन्छ नि त डियर होइन, उ गर्नलाई। तर अहिले चाहिँ मलाई लिटरली झिम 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 गर्दै दिन गइरहेको जस्तो लागिरहेछ डियर।
है।
जनवरी 8, ट्याक्क फेब्रुअरी 8 क्या अब। ल डियर, हजुर के भन्नु छ अरू?
अरू होइन, अब यस्तो भयो, मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ कि when is the right time to buy भन्ने जस्तो हुँदो रहेछ भनेर। अनि स्पेसली फर्स्ट टाइम प्यारेन्ट्स भएको भएर चाहिँ होइन, जस्तो मलाई त्यो कार सिटहरू एकदम पहिला किन्न मन थिएन क्या।
मलाई पनि थिएन।
किन भन्दा मैले हेरेर चाहिँ हेरेको थिएँ, मैले धेरै कुराहरू चाहिँ अनलाइनमा हेर्छु, अनि अनलाइनमै त्यो रिभ्युजहरू रिसर्चहरू गर्छु। कम्पेयर मलाई पसल गएर हेर्न भन्दा कम्पेयर यताउति गर्न एकदम मजा लाग्छ मलाई।
होइन, अनलाइन मनपर्छ।
अनि तर मैले कार सिटको कुरा चाहिँ मैले अनलाइनबाट हेरेँ हेरेँ, तर किन्न चाहिँ किन किनिनँ भन्दा मलाई यो कारको मैले कति भनेको छु नि पहिला नि, कारको कुरामा चाहिँ त्यति साह्रो नलेज छैन कि, अनि मलाई त्यो इन्ट्रेस्ट पनि छैन हुन्छ नि गेन गर्नको लागि। अब मैले बच्चाको कार सिटको बारेमा हेर्न त हेरेको थिएँ, तर अब यो मान्छेको लाइफको कुराको हिसाब भएर चाहिँ मैले एउटा हेरेको थिएँ अनलाइनमा, जस्तै हामीले त्यही नै मैले हेरेकै किने किन्न त, तर त्यहाँ गएर नि मान्छेसँगै केही क्वेसनहरू सोध्छु, जस्तो हाम्रो कारमा चाहिँ हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ, केही दुई चारवटा स्टुपिड क्वेसनहरू सोधेँ होइन।
तर त्यो स्टुपिड थिएन डियर, हामीलाई थाहा हुँदैन नि त।
इभन त उसले पनि त्यो बुस्टर सिटको बारेमा अर्को हामीभन्दा पछाडिकोले नै सोधिरहेको थिएँ। अनि त्यही भएर I think अब चाहिँ राइट टाइम, अब एक महिना भएपछि अब मलाई एउटा डर चाहिँ फेरि अहिले हस्पिटलाइज भइहाल्यो भने कसरी ल्याउने सन्चा हाम्रो बच्चालाई भन्ने लागिरहेको थियो।
4 weeks बाँकी छ। पर्दैन।
तर मैले के सोचेको थिएँ भन्दा सन्चालाई हस्पिटलमा जान्छु, सट्ट त्यहाँ दोकानमा गएर किन्छु, अनि यहाँ घर आउँछु, इन्स्टल गर्छु, 1-2 घन्टामा त भइहाल्छ भन्ने मेरो त्यस्तो रिजिलियन्सी प्लान थियो मेरो।
अहिले नै त हुँदैन। वाउ।
तर सोफार हामीले कार सिट किन्यौँ, अब त हामीले लुगाफाटोहरू किनेको छौँ।
लुगाफाटो टन्नै छ।
दुई चारवटा के के बाँकी छ त्यही फिनिसिङ सामानहरू किन्ने हो।
टच। अनि बेबी कट त हामी अझ रिसर्च गर्छौँ होइन।
बेबी कट मलाई चाहिँ बेबी कटमा हामीले किन्न लागेको थियौँ, तर अभाइलेबल नभएर चाहिँ हामीले किनेको थिएनौँ। अब ल म समातिदिन्छु, थाके जस्तो। अनि उनीहरूले चाहिँ आज चाहिँ उसले बेबी कट चाहिँ युजली 6 महिनासम्म चाहिँ बेसिनेटमा, 6 महिनापछि चाहिँ बेबी कटमा राख्ने जस्तो एडभाइस दिएको थियो होइन।
तर मलाई बेसिनेट चाहिँ किन मन परेन भने डियर, 160 लगभग $200 पर्दो रहेछ, तर जम्मा 5-6 मन्थ्सलाई।
त्यही त, we'll see, हामीले रिसर्च गर्छौँ, यसो अध्ययन गर्छौँ होइन।
अनि खाटमा सुताउनै मन छैन डियर मलाई फेरि। म कस्तो ऊ स्टाइलले सुत्छु नि त, हात पनि फालेर।
मलाई चाहिँ यो पुरानो सामानहरू त्यस्तो खासै किन्न मन लाग्दैन, युज नयाँ किन्न मन लाग्छ। तर मैले चाहिँ यस्तो सोचेको छु, बेसिनेट अब कट, अब यदि मलाई चाहिँ एउटा कटमा मैले सोचेको चाहिँ अलिकति त्यो बाहिरको एजहरू चाहिँ अलिक सार्प हुने भएर चाहिँ अलिकति रिस्की हुन्छ कि बच्चालाई भन्ने जस्तो लागेको थियो भर्खर न्यु बर्नलाई। त्यही भएरै होला बेसिनेट राख्नुपर्छ भन्ने, बेबी सुताउने भन्ने। त्यो हिसाबले चाहिँ अब जस्तो कटमै सिरानी सिरानी साइडमा प्याडिङहरू राखेर गऱ्यो भने हुन्छ कि होइन। अर बेसिनेट चाहिँ अलिक सस्तोमा त्यो एक सस्तोवाला एक्सटेन्ड गर्न मिल्ने, जस्तो साइज ग्रो भयो भने त्यो झोलुङ्गे जस्तो अलिकति एक्सटेन्ड गर्न मिल्ने के अप्सन हुन्छ कि त्यो हेर्छौँ।
सोचिसक्यो।
सो फार ओके, आज बिदा थियो, सो फार राम्रै भयो है। अब जर्नी अब हामी getting ready, I think we are 99% ready अब है। लुगाहरू छ हल्का फुल्का, अनि लुगा फुल्का नि लुगाहरू पनि हामीले त्यस्तो धेरै किनेनौँ, अनलाइनबाट किन्यौँ एकैचोटि बल्कमा, अनि अलिअलि सामानहरू किन्यौँ।
हस्पिटल ब्याग नै रेडी भइसक्यो।
अनि किन भन्दा सुरुमा एक दुई हप्तालाई पुग्ने सामानहरू छ, त्यसपछि चाहिँ टाइमसँगै किन्ने भनेर हुन्छ नि।
गिफ्ट पनि आएको छ नि त लुगाहरू त। अनि एकदम छिटो ग्रो हुन्छ अरे क्या बच्चाहरू, हप्तै पछि हुन्छ नि आधा किलो आधा किलो बढ्दै जान्छ अरे। अनि एकैचोटि धेरै किनेर अनयुज हुनुभन्दा होइन।
राइट हो।
अब त 4 विक्स मात्रै छ, हामीले हाम्रो मेटर्निटी सुट पनि भ्यायौँ।
फोटोहरू पनि खिच्यौँ।
चारवटा मेटर्निटी सुट गऱ्यौँ हामीले आफैले, लक्ष्मणजीले।
रमाइलो भयो हामीलाई त। फोटो यस्तो पनि भयो कि बेला बेलामा यसो फोटो खिच्ने भन्दै बाहिर निस्किने बाहना पनि भयो नि त।
खिच्नु यति राम्रो राम्रो
अनि जाने बस्ने आनन्दले, अनि एक दुई दुई चारवटा फोटो खिच्ने आउने होइन।
कस्तो तर फोटोहरू यस्तो ब्रिलियन्ट आएको छ डियर। अब 4 हप्ता मात्र बाँकी छ।
Alright, this much for today है।
3 to 4 weeks.
We'll catch you next time with our new fresh video. Thanks for watching. Take care.
Bye.